हाम्रो लागि वचन पाठ भइसकेको छ र हामीले गत हप्तामा हामीले पावलद्वारा लिखित फिलिप्पीको पत्रबाट हामीले 1:1 11सम्म हामीले हेरेका थियौँ, जहाँ उनले फिलिप्पी मण्डलीको सुसमाचार प्रतिको विश्वासयोग्यतालाई देखेर परमेश्वरप्रति आनन्द साथ धन्यवाद चढाएका थिए कि परमेश्वरले चाहिँ उनीहरूको जीवनमा असल काम सुरु गर्नुभएको थियो। जब पावल झ्यालखानामा हुँदाखेरि फिलिप्पीको मण्डलीहरूले एपाफ्रोडिटसलाई सहयोग पठाएका थिए र त्यही कारण स्वरूप पावलले उनीहरूलाई परमेश्वरप्रति धन्यवाद चढाएका छन्। र यो पुस्तकको चाहिँ मुख्य विषयवस्तु जसरी आनन्द हो, हामीले यो कुरालाई चाहिँ कहिले पनि भुल्नु हुँदैन। र त्यही आनन्द चाहिँ परमेश्वरबाट हो र परिस्थितिबाट होइन भन्ने प्रमाण चाहिँ पावलले यस खण्ड मार्फत दिँदछन्। र आजको खण्ड हाम्रो लागि पाठ भइसकेको छ 12:1 12 देखि 30 सम्म, जहाँ अब हामीलाई चाहिँ ख्रीष्टको निम्ति जिउन बोलाएका छौँ। र त्यसै कारण मैले आजको वचनको शीर्षक राखेको छु, ख्रीष्टको खातिर जिउनु, ख्रीष्टको खातिर जिउनु। र त्यसै गरी आजको मुख्य विषयवस्तु अथवा मुख्य विचार चाहिँ हाम्रो सबै परिस्थितिहरूमा निरन्तर काम गर्नुहुने परमेश्वरको अनुग्रहको शक्तिद्वारा हामी सुसमाचार योग्य जीवन जिउन बोलाइएका छौँ। फेरि पनि यसलाई दोहोऱ्याउन चाहन्छु, हाम्रो सबै परिस्थितिहरूमा निरन्तर काम गर्नुहुने परमेश्वरको अनुग्रहको शक्तिद्वारा हामी सुसमाचार योग्य जीवन जिउन बोलाइएका छौँ। र आजको वचनको खण्डको भागहरू यस प्रकार रहेका छन्। तीन भागमा मैले विभाजन गरेको छु। पहिलो 12 देखि 18मा झ्यालखानाबाट सुसमाचारको विस्तार, 12 देखि 18 झ्यालखानाबाट सुसमाचारको विस्तार। त्यसै गरी दोस्रो पावलको निर्धक्कता, यो चाहिँ पद 19 देखि 26, पावलको निर्धक्कता 19 देखि 26। र तेस्रो सुसमाचार योग्य जीवन 27 देखि 30, सुसमाचार योग्य जीवन। र अब हामी पहिलो बुँदालाई हामी हेर्नेछौँ, झ्यालखानाबाट सुसमाचारको विस्तार 12 देखि 18। फिलिप्पी पत्रको यस खण्ड एक आश्चर्यजनक र महत्त्वपूर्ण वाक्यांशबाट सुरु हुँदछन्, जहाँ पावलले आफ्नो व्यक्तिगत वर्तमान कठिन परिस्थितिको बारेमा कुरा गर्दछन् र जुन कुराले एक सुसमाचारीय उद्देश्य प्रकट गर्दछन्। र पद 12 मा हामी हेर्छौँ भने पावलले यसरी भन्दछन्, भाइ हो तिमीहरूलाई थाहा होस् भन्ने शब्द वा वाक्य प्रयोग गरेर पावलले फिलिप्पीका विश्वासीहरूको चिन्तालाई सम्बोधन गर्छन्, किनकि उनीहरू पावलको कैदलाई सुसमाचारको असफलता वा असक्षमता ठानिरहेका हुन सक्छन्। त्यसै कारण पावलले स्पष्ट रूपमा भन्छन्, मेरो जीवनमा घटेका हरेक घटनाहरूले वास्तवमा सुसमाचार अघि बढाउने काम भएको छ, अथवा यरूशलेमदेखि रोमसम्म भएका सबै घटनाहरूले सुसमाचार अघि बढिरहेको कुरा उनले बताउँदछन्। पावलले भनिरहेको घटनाहरू सम्भवतः ती घटनाहरू हुन् जसमा यरूशलेममा भएको दङ्गा, कैसरियामा उनको 2 वर्षको कैद र कैसर कहाँ अपिल गर्नु र आफ्नो ज्यान दिने षड्यन्त्र, रोम जाने क्रममा जहाज दुर्घटना र अन्ततः कैदमा भएको कुराहरूले सुसमाचार निरन्तर अघि बढेको कुरा उनी बताउँदछन्। र यी कुराहरू चाहिँ हामीले प्रेरितको पुस्तकमा हामी पाउँदछौँ। यहाँ अघि बढाउने भन्ने शब्द ग्रिकमा प्रोकोपे शब्दले अवरोधहरू काट्दै अगाडि बढ्ने सैनिक भाषालाई जनाउँदछ। यसको अर्थ पावलको पीडा, कष्ट र दुःख सुसमाचारको बाटोमा बाधा होइन, बरु परमेश्वरले बन्द ढोकाहरू खोल्न गर्नुभएको उद्देश्य हो। परमेश्वरले सुसमाचारमा आउने बाधक कुराहरूलाई काटेर नयाँ बाटो खोली मुक्तिको मुक्ति चाहिँ सारा मानव जातिमा पुर्याउनुहुन्छ भन्ने सत्यता यसमा जोडिएको छ। मानवीय दृष्टिकोणले हेर्दा परमेश्वरले मुक्तिको कार्य पावलको झ्यालखानामा सीमित गर्नुभएको देखिन सक्दछन्। तर अझै त्योभन्दा बढी चाहिँ के कुरा हो भने सुसमाचार वृद्धि भएको र परमेश्वरले पावलको कष्टहरूद्वारा निरन्तर काम गरिराख्नु भएको छ भन्ने कुराको पावलले यहाँ तीनवटा प्रमाणहरू दिँदछन्। र त्यसमा पहिलो प्रमाण हामी हेर्नेछौँ, बन्द ढोका खोलिएका। बन्द ढोका खोलिएका। पावलको कैद मार्फत सुसमाचार कहाँसम्म पुगेको छ भन्ने कुरा उनले अझ स्पष्ट रूपमा कुरा गर्दछन्। उनले भन्दछन्, हामी पद 13 हेर्छौँ भने उनले यहाँ यसरी भन्दछन्, महलका सारा गारद र सबै बाँकी कहाँ पनि उनको कैद कुनै अपराधको कारण होइन, ख्रीष्टको निम्ति भएको हुन् भन्ने उनले थाहा अथवा जानकारी दिएका छन्। किनकि यी दरबारको पहरेदारहरू रोमी साम्राज्यका सबैभन्दा शक्तिशाली सैनिक समूहहरूमध्ये पर्थे, जसले प्रत्यक्ष रूपमा कैसरको सुरक्षा गर्थे। तर पनि परमेश्वरले उनीहरूको हृदय परिवर्तन गरी विश्वास गर्ने वरदान उनीहरूलाई दिनुभएको कुरा यहाँ प्रमाण पाउँदछ। जुन कुरा हामी 4:22 पनि हेर्छौँ भने कि कैसरको घरानाबाट पनि अभिवादन पठाएको कुराहरू हामी पाउँदछौँ। यो कुराले चाहिँ परमेश्वरले उनीहरू जस्तो शक्तिशाली मानिसहरूको बिचमा पनि सुसमाचार कसरी पुर्याउनुहुन्छ भन्ने कुराहरू हामी 4:22 पनि हामी भेट्दछौँ। र बाहिरबाट हेर्दा पावल रोमी सत्ताको नियन्त्रणमा जस्तो देखिए तापनि आत्मिक दृष्टिले उनी ख्रीष्टको अधीनमा छन्। ख्रीष्ट स्वयंले पावललाई रोमी साम्राज्यको केन्द्रमा पठाएर त्यहाँ सुसमाचारको साक्षी हुन सामर्थ्य दिनुभएको थियो। यसले देखाउँछ कि सबैभन्दा र संसारका सबैभन्दा शक्तिशाली संरचनाहरू पनि ख्रीष्टको शासनबाट बाहिर छैनन्। आज तपाईँ र मेरो जीवनको हरेक बाटोहरू ख्रीष्टको निम्ति हुन् र ख्रीष्टकै महिमाको निम्ति भएका छन्। र यी कुराहरू व्यर्थका छैनन्, तर ती परमेश्वरमा एक उद्देश्यपूर्ण बाटो भएका छन्। र त्यसै गरी हामी दोस्रो प्रमाणलाई हेर्नेछौँ कि सुसमाचार कसरी झ्यालखानाबाट पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ भन्ने दोस्रो प्रमाण हामी हेर्नेछौँ। डर र सङ्कोचमाथि साहस। डर र सङ्कोचमाथि साहस। पावलको कैदले केवल अविश्वासीहरूमा मात्र होइन, तर विश्वासीहरूमा पनि गहिरो प्रभाव पारेको थियो। विश्वासीहरू परमेश्वरको वचन बोल्न झन आँटिला र साहसी भएका थिए। सामान्यतया अगुवाको कैदले मण्डली कमजोर हुनुपर्ने हो। हामी हेर्छौँ भने यदि मानव हाम्रो मण्डलीमा कोही उत्साह दिने व्यक्ति यहाँबाट अनुपस्थित हुनुहुन्छ भने हामीलाई विश्वासमा कमजोर हुनुपर्ने जस्तो देखिन्छ, तर त्यसको उल्टो यहाँ भएको हामी यहाँ थाहा पाउँछौँ। तर यहाँ त्यसको विपरीत भएको छ। पावलको पीडामा पनि ख्रीष्टको विश्वासयोग्यता देखेर अरू विश्वासीहरूमा पनि आत्मिक जोस र साहसले भरिएका छन्। जब तपाईँ र म र मेरा विश्वासहरू ख्रीष्टमा केन्द्रित हुँदछन् र उहाँले सक्नुभएको काममा विश्राम लिँदछौँ, तब सतावटमा, कमजोरीमा, हताश भएको अवस्थामा अझै साहसी बन्न सक्नुहुन्छ। र त्यो काम आफ्नो सामर्थ्यमा होइन, तर परमेश्वरले नै हामीलाई सामर्थ्य दिनुहुन्छ। आमेन। ख्रीष्टको सुसमाचार पीडाबाट भाग्ने सन्देश होइन, बरु त्यसभित्र परमेश्वरको सार्वभौमिक उद्देश्य देख्ने सन्देश हो। सुसमाचारले तपाईँलाई कष्टलाई इन्कार गरेर पर भाग्न वा कष्टहरू आफ्नो जीवनमा महसुस गर्दै गर्दा आफै समाधान खोज्न सिकाउँदैन, तर त्यसले त हामीलाई क्रुसतिर हेर्न तालिम दिनुपर्छ। आनन्दको मूल मुहानतिर हामीलाई हेर्न सिकाउनु पर्दछ। परमेश्वरको पुत्र जसले पापको सबै कष्ट अनि बोझलाई उठाउनुभयो।
र त्यसमा हामी जरा गाडिएर हाम्रो आनन्दको मुहानहरूलाई हामीले हेर्नुपर्ने हुँदछ। त्यसै गरी हामी तेस्रो प्रमाणलाई हामी हेर्नेछौँ कि सुसमाचार कसरी कष्टहरूको बिचमा पनि अगाडि बढिरहेको छ भन्ने कुराको प्रमाण, तेस्रो प्रमाणलाई हेर्नेछौँ। गलत उद्देश्य र मानव केन्द्रित सेवा। गलत उद्देश्य र मानव केन्द्रित सेवा। पावलले यहाँ दुई प्रकारको प्रचार मानसय भएको प्रचारकको बारेमा भन्दछन्। पहिलो, जसले सुसमाचारको प्रतिरक्षामा प्रेमसहित प्रचार गर्दछन् भने अर्को जसले पापमय स्वभाव अनि अभिलाषा आफ्नो फाइदाको लागि प्रचार गरिरहेका छन्। र जुन कुरामा हामी धेरै पटक हामी पनि चुक्ने गर्दछौँ। धेरै पटक हामी आफू केन्द्रित, आफूलाई फाइदा हुने र अरूहरूको सामुन्ने आफूलाई धर्मी ठहरिने खालको प्रचारहरूमा हामी पनि फस्ने गर्दछौँ। यी पापहरूमा हामी निरन्तर रूपमा फस्ने गर्दछौँ। ख्रीष्टको महिमाको लागि भन्दा बढी आफू केन्द्रित र मानिस केन्द्रित, आफूलाई सबैको अगाडि र आफ्नो पहुँच बढाउन खोज्छौँ। यसले हामीलाई देखाउँछ कि सबै मानिस पापले कसरी गहिरो रूपमा प्रभाव पारेको छ र असर गरेको छ। तर त्यसको अर्थ यो हो कि उद्धार मानिसको योग्यताबाट होइन, न त मानिसको बुद्धिबाट, न त मानिसको शक्तिबाट, तर यो त सिर्फ परमेश्वरको शक्तिबाट हुन्छ। किनकि सुसमाचार नै परमेश्वरको उद्धार गर्ने शक्ति हो, जो विश्वास गर्ने प्रत्येकको निम्ति यसले कार्य गर्दछ र जो दिव्य अधिकार सहित अघि बढ्दै जान्छ। र यो कुरालाई चाहिँ हामीले मानव शक्तिबाट कहिले पनि रोक्न सक्दैन, किनकि सुसमाचार मानिसले आफ्ना आज्ञाकारिताद्वारा के हासिल गरे भन्ने गवाही होइन, तर परमेश्वरले आफ्नो पुत्रको मृत्यु र पुनरुत्थानद्वारा के पुरा गर्नुभयो भन्ने घोषणा गर्दछु, घोषणा हो। यसलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनकि सुसमाचार मानिसले आफ्नो आज्ञाकारिताद्वारा के हासिल गरे भन्ने गवाही होइन, तर परमेश्वरले आफ्नो पुत्रको मृत्यु र पुनरुत्थानद्वारा के पुरा गर्नुभयो भन्ने घोषणा हो। यस कारणले गर्दा जब कोही मानिसहरूले अशुद्ध उद्देश्यसहित ख्रीष्टलाई प्रचार गरेको देखिन्छन्, तब पनि पावल विचलित हुँदैनन्, बरु ख्रीष्टमा नै आनन्द मनाउँछन्, किनकि उनी जान्दछन् कि सन्देशको उद्धारकारी प्रभाव चाहिँ सन्देशवाहकको हृदयबाट होइन, बरु परमेश्वरको सत्यताबाट जो त्यस सन्देश मार्फत बोल्नुहुन्छ। परमेश्वरको वचन जीवित र प्रभावकारी छ र कुनै पनि तरवार भन्दा धारिलो छ। यसले हृदयभित्र छिर्छ, पाप प्रकट गर्छ र जहाँ विश्वास उत्पन्न गराउँछ। हामीले यसलाई हिब्रू 4:12 पनि देख्न सक्छौँ। परमेश्वर यति स्वतन्त्र हुनुहुन्छ, यति सामर्थ्य हुनुहुन्छ र यति बुद्धिमान हुनुहुन्छ कि उहाँले दोषपूर्ण, घमण्डी, ईर्ष्यालु र टुटेका साधनहरूलाई समेत आफ्नो सिद्ध उद्देश्यहरू अघि बढाउन प्रयोग गर्न सक्नुहुन्छ। यसको अर्थ परमेश्वरले पापपूर्ण उद्देश्यहरूलाई स्वीकृति दिनुहुन्छ भन्ने होइन, न त त्यस्ता उद्देश्यहरू न्याय बिना नै छोडिनेछन्। बरु यसको अर्थ यो हो कि मानवीय पापले परमेश्वरको योजनालाई बदल्न सक्दैन वा उल्टाउन सक्दैन। अन्धकारबाट उज्यालोमा निकाल्नुहुने र मृत्युबाट जीवनमा ल्याउनुहुने त्यही परमेश्वर अव्यवस्थित र अपूर्ण सेवाकाईका परिस्थितिहरूमा पनि कार्यरत हुनुहुन्छ। उहाँ निरन्तर रूपमा काम गरिराख्नु भएको छ र उहाँले सुसमाचारको कुराहरू अघि बढाइराख्नु भएको छ। त्यसकारण पावल यसैमा रमाउँछन् कि यहाँ उसले भन्दछन् 18 पद 18मा, चाहे बहानामा होस् या हर किसिमले ख्रीष्टको प्रचार हुनुपर्दछ। र यो सत्यता जानेर हाम्रो जीवनमा के लागू हुन सक्छ त? अहिलेको सन्दर्भलाई हामी हेर्ने हो भने ख्रीष्ट विरोधीहरू हाम्रो वरिपरि धेरै देखिन सक्छन् र तिनीहरूले ख्रीष्टलाई विरोध गरिरहेका छन्।
के तिनीहरूले साँच्चै नै सुसमाचारलाई हानि गरिराखेका छन् त? धेरै पटक हामी डराउने गर्दछौँ र आफूलाई आफ्नो विश्वासलाई कमजोर बनाउने गर्दछौँ, तर त्यसले त झन् अझ बढी गरेर ख्रीष्टको प्रचार भइराखेका छन्। त्यसैमा हामी उहाँमा आनन्द हुनुपर्छ र निर्धक्क भएर बस्नुपर्दछ, किनकि कठिनाइमा पनि परमेश्वरको योजना अघि बढ्छ। यसै कारण यसमा भर पर्नुहोस् र ख्रीष्टको प्रचारमा सधैँ आनन्द हुनुहोस् र ख्रीष्टमा जरा गाडेर आफ्नो विश्वासहरूलाई बलियो राख्नुहोस्। हामी दोस्रो बुँदालाई हेर्नेछौँ। पावलको निर्धक्कता 19 देखि 26। पावलको निर्धक्कता 19 देखि 26। जब ख्रीष्टको सुसमाचार वचन प्रचारद्वारा विस्तार हुँदछ वा अघि बढ्छ, अब पावल अनिश्चित भविष्यको बीचमा पनि आनन्दको हृदयलाई प्रस्तुत गरिरहेका हामी यहाँ पाउँदछौँ। यदि हामी यी पदहरूलाई ध्यान दिएर हेर्छौँ भने पावल कुनै व्यक्तिगत अनुभव वा उनी आफ्ना भावनात्मक सङ्घर्षको बारेमा मात्र भनिराखेका छैनन्, तर त्यसको साथसाथै बरु उनले सुसमाचारले रूपान्तरण गरेको वास्तविक जीवनको बारेमा यहाँ कुरा गरिराखेका छन्। जसकारण अब झ्यालखानालाई पनि सेवा गर्ने स्थल बनाउँछ र मृत्युलाई पनि लाभमा रूपान्तरण गर्दछ। पद 19मा पावलले यस खण्ड मार्फत दृढ भरोसा सहित यसरी भन्दछन्। पद 19मा, यी मेरा छुटकाराको निम्ति हुन आउनेछ। अब उनी अनिश्चित भविष्यमाथि सुनिश्चित छुटकाराको बारेमा कुरा गर्दछन्। यहाँ उद्धार वा छुटकारा ग्रिकमा सोटेरिया भन्ने शब्दले दुईवटा छुटकाराको बारेमा बताउँदछन् अथवा जनाउँदछन्। पहिलो, यसले पावलको झ्यालखानाबाटको छुटकारा अनि दोस्रो अनन्त मुक्तिको निश्चयता, जसमा परमेश्वरले आफ्नो चुनिएकाहरूलाई विश्वासद्वारा स्थिर गराई अन्त्यसम्म विश्वासयोग्य जीवन जिउन विभिन्न माध्यमहरूद्वारा सामर्थ्य दिनुहुन्छ। तसर्थ पावलले यस उद्धारलाई दुई माध्यमहरूसँग स्पष्ट रूपमा जोड्दछन्, जहाँ मण्डलीको प्रार्थना र ख्रीष्टको आत्माको सामर्थ्य यहाँ देखिन्छ, जहाँ परमेश्वरको सार्वभौमिक काम र मण्डलीको प्रार्थना एक छुटकाराको माध्यमको रूपमा यहाँ प्रकट भएका छन्। प्रार्थना परमेश्वरको योजनालाई बदल्न सक्ने शक्तिको रूपमा होइन, तर परमेश्वरको योजनामा सहभागी हुने कृपाको माध्यम हुन्, जसद्वारा परमेश्वरले हामीलाई र हाम्रो बिचमा काम गर्नुहुन्छ। त्यसै गरी जसरी अयुबले पुरानो करारमा आफ्नो भरोसासहित परमेश्वरमा आफ्नो भावना व्यक्त गरे, त्यसरी नै पावलले यहाँ व्यक्त गरेका छन्। अयुबले चाहिँ अयुब 13:15-16 यसरी भन्दछन्, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आशा राख्नेछु। म अझै मेरा मामिला उहाँको सामुन्ने पेश गर्नेछु। अवश्य यो मेरो छुटकाराको निम्ति हुनेछ। यसले हामीलाई देखाउँछ कि मानवको वास्तविकतालाई देखाउँछ कि जब जीवनमा कष्ट आउँछ तब के हामी उहाँमा भर पर्दछौँ अथवा हामी के ख्रीष्टमा भर पर्दछौँ, जसले हामीलाई भूत, वर्तमान, भविष्य अथवा पवित्रीकरण र महिमीकरणमा पनि डोर्याउनुहुनेछ। र अर्को कुरा पद 20मा उनले यसरी भन्दछन्, उनको उत्सुक अपेक्षा र आशा झ्यालखानाबाट निस्कने अथवा कष्टबाट उम्कने थिएन, तर ख्रीष्टलाई आफ्नो जीवनबाट आदर र उहाँलाई महिमित तुल्याउने कुराहरू उनले यहाँ भन्दछन्। र जुन कुरा ख्रीष्टको सामर्थ्य बिना हुन सक्दैन, किनकि सबै मानिस परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, तर परमेश्वर जसले आफ्नो पुत्र ख्रीष्टद्वारा हामीलाई उहाँको महिमासम्म ल्याउनुभयो। त्यसकारण हिब्रू 2:10 यसरी भन्दछ, यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानहरूलाई महिमामा ल्याउनुहुँदा तिनीहरूका मुक्तिको कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। अब यो आशा पाइसकेपछि यसले हामीलाई यो स्वीकारोक्तिमा डोर्याउनु पर्छ कि जिउनु भनेको ख्रीष्टको मिसन, शक्ति र दुःखमा सङ्गतिमा निरन्तर रूपमा सहभागी हुनु हो। अब मृत्यु ख्रीष्टबाट अलग हुनु नभएर बरु महिमामा ख्रीष्टसँगै पूर्ण मिलाप हुनु हो। किनकि ख्रीष्टले मृत्युको हरेक शक्ति उहाँको पुनरुत्थानद्वारा विजय गर्नुभयो। त्यसकारण मृत्युले मुक्तिमा बाधा पुर्याउँदैन, तर ख्रीष्टले मुक्तिलाई पुरा गर्नुभयो र गरिसक्नुभयो। त्यसै गरी फेरि पावलले आफ्नो हृदयभित्रको दुईवटा दुविधालाई यहाँ व्यक्त गरेका छन्, जहाँ मण्डलीको वृद्धि र सुसमाचारको साक्षी दिन जीवित रहनु जुन असल थियो, तर यस दुविधाले उनलाई निष्क्रिय बनाउँदैन, तर यसले झन सेवामा सक्रिय रूपमा जिम्मेवारीको लागि तयारी बनाउँदछन्। र यो कुराहरू हामीले 23मा हामी हेर्दछौँ। सुसमाचारको निश्चितता पाएको व्यक्ति आफू केन्द्रित हुने बनाउँदैन, तर हामीलाई अरूको भलाइको लागि, आफ्नो समुदायको लागि र आफ्नो समाजको लागि जिउने र ख्रीष्टको साक्षी दिने बनाउनु पर्दछ। धेरैपल्ट हामीले सोच्ने गर्छौँ कि आफूले उद्धार पाइसकेपछि मैले केही काम गर्न आवश्यक छैन र कम आवश्यक ठान्दछौँ, तर यसले हाम्रो हृदयलाई परमेश्वरको उद्देश्यमा ढाल्नु पर्दछ, जसकारण हामी अब आफू केन्द्रित होइन, बरु आफ्नो आफ्नो समुदायप्रति र परिवारप्रति र ख्रीष्टमा अझै उत्साहित हुन सकेको होस्। हुन्छ, हामी बुँदा नम्बर 3लाई हेर्नेछौँ। बुँदा नम्बर 3, सुसमाचार योग्य जीवन। सुसमाचार योग्य जीवन, 27देखि 30। यस खण्डमा पावल मण्डलीलाई सम्झाउँछन् कि सुसमाचारले तिनीहरूलाई बचाएको मात्र छैन, तर सुसमाचारले तिनीहरूलाई नयाँ प्रकारको जीवनमा प्रवेश गराएको छ। त्यसकारण पावल स्पष्ट रूपमा आज्ञासहित सुसमाचारको योग्य जीवन जिउन आग्रह गर्दछन्। यसको अर्थ असल भएर योग्य बन्नु भन्ने सन्देश होइन। धेरैपल्ट हामी यसलाई गलत अनुवाद गर्ने गर्दछौँ। यहाँ पावलले चाहिँ के कुरालाई केन्द्र बनाएर हेर्दछ भने सुसमाचार योग्य जीवन चाहिँ आफू असल भएर परमेश्वरलाई आदर दिने खालको जीवन उनले भनिराखेका छैनन्, बरु उनले त ख्रीष्टद्वारा र ख्रीष्टको सामर्थ्यद्वारा जिउने जीवनको बारेमा भनिराखेका छन्। र जुन सुसमाचारद्वारा अनुग्रहले हामी योग्य बनाएका छौँ, त्यसै अनुसार हामी जिउन बोलाइएका छौँ। ख्रीष्टले क्रुसमा हाम्रो पापको मूल्य तिरिसक्नु भएको छ। अब हाम्रो जीवन त्यस अनुग्रहको प्रतिफल बन्नुपर्छ। सुसमाचारको योग्य जीवन भनेको आफू केन्द्रित जीवनबाट फर्किएर ख्रीष्ट केन्द्रित जीवनमा हिँड्नु हो, जहाँ हाम्रो सोच, हाम्रो बोली, हाम्रो व्यवहार र निर्णयहरूमा ख्रीष्टको प्रभुत्व देखिनु पर्दछ। पावलले यहाँ अगाडि भन्दछन् कि चाहे उनको उपस्थिति वा अनुपस्थितिमा उनी सुन्न चाहन्छन् कि उनीहरू एउटै आत्मामा दृढ भएर उभिएका र एउटै मन लिएर सुसमाचारको विश्वासका लागि सँगसँगै सङ्घर्ष गरिरहेका छन्। यसले देखाउँछ कि सुसमाचारले केवल व्यक्तिलाई मात्र रूपान्तरण गर्दैन, तर समुदायमा परिवर्तन ल्याउँदछ, हाम्रो समाजमा परिवर्तन ल्याउँदछ, हाम्रो परिवारमा परिवर्तन ल्याउँदछ र हाम्रो जीवन, आफ्नो व्यक्तिगत जीवनमा पनि परिवर्तन ल्याउँदछ, जहाँ पवित्र आत्माले हाम्रो ढुङ्गा जस्तो हृदयहरूलाई नम्र बनाउनुहुन्छ र हामीलाई एउटै प्रभु, एउटै सत्य र एउटै आशामा बाँध्नुहुन्छ र र हामीलाई एउटै उद्देश्यमा ढाल्नुहुन्छ। सुसमाचारले रूपान्तरित मण्डलीमा प्रतिस्पर्धा होइन, त्यहाँ कम्पिटिसन हुँदैन, तर त्यहाँ सहकार्य हुन्छ, त्यहाँ अलग होइन तर त्यहाँ सङ्गति हुन्छ र आफू केन्द्रीयता होइन तर ख्रीष्ट केन्द्रित हुन्छ र एउटै विश्वासको लागि निरन्तर रूपमा हामी परिश्रम गर्दै जान्छौँ। पावलले अझ स्पष्ट रूपमा भन्छन् कि विश्वासीहरूको जीवनमा विरोध गर्नेहरूबाट कुनै कुरामा नडराउन्। यसको अर्थ ख्रीष्टलाई पछ्याउने जीवन सजिलो हुन्छ भन्ने होइन। हामीले धेरै पटक गलत प्रचारहरू हामीले सुन्ने गर्दछौँ कि ख्रीष्टमा आयो भने हामी एकदम सन्तुष्ट हुन्छौँ र धनी हुन्छौँ भन्ने कुराहरू चाहिँ हामी गलत अबाइबलीय कुराहरू हामी सुन्दछौँ। तर वास्तवमा यहाँ पावलले भनिराखेको कुरा चाहिँ सुसमाचार प्रति चाहिँ निष्ठावान हुँदा हामीलाई विरोध आउँछ, हाम्रो गलत बुझाइहरू आउँछ र पीडा कष्ट अपरिहार्य हुन्छ। तर सुसमाचारले हाम्रो दृष्टि परिस्थितितर्फ होइन तर क्रुस र पुनरुत्थानतिर हेर्न सिकाउँदछ। अरूहरूको लागि यो चुनौती र चेतावनी हुन सक्छ, तर हाम्रो लागि यो ढाडसको चिन्ह हुन्छ कि परमेश्वर आफै हामीभित्र काम गरिराख्नु भएको छ र उहाँ रोक्नु भएको छैन र उहाँ मौन हुनुभएको छैन। हाम्रो कष्टहरूमा उहाँ अझै पनि काम गर्नुहुन्छ र गरिरहनुहुनेछ, हामीलाई सान्त्वना दिनुहुनेछ। त्यसपछि पावल अत्यन्तै अद्भुत सत्यता यहाँ प्रकट गर्दछन्, किनकि ख्रीष्टको खातिर तिमीहरूलाई केवल उहाँमाथि विश्वास गर्ने मात्र होइन तर उहाँकै खातिर दुःख भोग्न सक्ने अनुग्रह पनि दिएको छ। हामीले यो 29 पदमा हामीले देख्न सक्छौँ। हामी प्राय विश्वासलाई मात्र वरदान भन्ने ठान्छौँ र दुःखलाई श्राप भन्ने ठान्छौँ, तर पावल भन्दछन् ती दुवै परमेश्वरको हातबाट आएका अनुग्रह हुन्। र यसको अर्थ दुःख आफै राम्रो र असल हुन्छ भन्ने होइन, तर परमेश्वरले आफ्ना सन्तानको जीवनमा कुनै पनि कष्टलाई व्यर्थ हुन दिनुहुन्न। उहाँले यसको माध्यमबाट हामीलाई ख्रीष्टसँग जोड्नुहुन्छ। हाम्रो स्वधार्मिक र आफू केन्द्रित निर्भरताहरूलाई भत्काउनुहुन्छ र हामीलाई उहाँको परमेश्वरको अनुग्रहमा अझ बलियो गरी टेकेर बाँच्न सिकाउनुहुन्छ। उहाँमा अझै भर पर्न, आफैलाई उहाँमाथि समर्पित हुन यी माध्यमहरू प्रयोग गर्नुहुन्छ र जुन परमेश्वरमा असल छन् र उद्देश्यपूर्ण छन् र यी कुराहरू उहाँले हामीलाई उहाँको महिमामा डोर्याउनको निम्ति ती माध्यमहरू प्रयोग गर्नुहुन्छ। निष्कर्ष, फिलिप्पी 1 अध्यायको 12 देखि 30 को सम्पूर्ण खण्डले हामीलाई एउटा महान सत्य देखाउँछ कि परमेश्वरका हातमा कुनै पनि परिस्थिति व्यर्थ हुँदैन र सुसमाचारलाई रोक्ने कुनै पनि शक्ति छैन। इभन पावलको झ्यालखाना समेत र रोमी घरानामा पनि परमेश्वरले सुसमाचारलाई अघि बढाएको कुरा हामी पाउँदछौँ। र यसले हामीलाई सिकाउँछ कि परमेश्वर आफ्नो उद्धारको योजना अगाडि बढाउन मानवको कमजोरी, विरोध र पीडा समेत प्रयोग गर्न सक्नुहुन्छ। परिस्थितिहरू आनन्दमय हुन्छन् जब ख्रीष्टमा हाम्रो जीवनहरू केन्द्रित हुँदछन्, जसले हाम्रो सबै कष्टहरूलाई क्रुसमा पुरा गर्नुभयो। सुसमाचारले हामीलाई उद्धारको सुनिश्चितता मात्र दिँदैन, तर यसले त हामीलाई नयाँ जीवनको बोलावट पनि दिँदछ र हामीलाई आफ्नो लागि बाँच्ने होइन तर ख्रीष्टको निम्ति उहाँको महिमाको खातिर जीवन जिउन सिकाउँदछ। हाम्रो दैनिक सङ्घर्षहरूमा, पारिवारिक जिम्मेवारीहरूमा र सेवकाईका चुनौतीहरूमा र जीवनका आँसुहरूको बीचमा पनि हामीलाई ख्रीष्टलाई प्रतिबिम्बित गर्न र उहाँको निम्ति जिउन बोलावट पाएका व्यक्तिहरू हौँ र एकतामा, सत्यतामा र प्रेममा बढ्दै जान र ख्रीष्टको खातिर उहाँको महिमाको निम्ति पनि हामी जिउन तयार हुन बोलाएका छौँ। र आजको शीर्षक पनि रहेको छ ख्रीष्टको खातिर जिउनु। हुन्छ, परमेश्वरको महिमा भएको छ। हामी प्रार्थना गर्नेछौँ।